लगानीकर्ताको प्रश्न, यो आफ्नो वाच लिस्टलाई चाहिँ इफेक्टिभली कसरी ट्र्याक गर्ने भनेर सोध्नु भएको छ।
त्यसको लागि चाहिँ हाम्रो यो सिग्नल जोनमा जाने हैन, त्यहाँ my signal भन्ने अप्सन छ। अब यो my signal भन्ने अप्सनमा गएर चाहिँ के गर्ने भन्दाखेरि आफ्नो कम्पनीहरू एड गर्ने। कुनै पनि कम्पनीहरू तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ हैन। ल यहाँबाट एड गर्नुभयो, आफ्नो टार्गेटहरू राख्नुभयो हैन। जस्तो मैले अहिले यहाँबाट गरेँ, अब आफ्नो बाई टार्गेट अथवा सेल टार्गेट मैले सेट गरेँ हैन, यत्तिकै ऱ्यान्डमली गरेँ। अब गरिसकेपछि अब मलाई चाहिँ के हुने भयो भन्दाखेरि यहाँ मेरो लिस्टहरू आउँछ हैन। अब यसमा चाहिँ अब के भइरहेछ भनेर हेर्नलाई चाहिँ अब एकदम सजिलो बनाइदिएको छ हामीले हैन। अब यहाँबाट चाहिँ यही एउटा पेजमा अथवा चार्टमा गएर पनि तपाईँले चाहिँ आफ्नो वाच लिस्टहरूलाई ट्र्याक गर्न सक्नुहुन्छ। जस्तो यो कम्पनी छ भनेपछि यो कम्पनीको सिग्नलको स्ट्याटस के छ चुकुलबाट जेनेरेट भएको हैन। अनि विकली सिग्नल भयो, प्राइस एक्सन सिग्नल भयो, अब यहाँ मिन रिभर्सल र डाइभर्जेन्स पनि आउँछ सँगसँगै हैन। अनि बल्क ट्रान्जेक्सनमा के भइरहेछ त्यही कम्पनीको हैन, बाई र सेल, अनि यहाँ डेट चेन्ज गरेर पनि हेर्न सकिन्छ हैन। प्राइस लग भनेको अब यो विभिन्न हिस्ट्री भयो। त्यही लाइफ टाइममा तपाईँले यसको सर्किट सेटअप लिस्ट बन्यो कि बनेन, bulk transaction with circuit setup बन्यो कि बनेन हैन, लाइभ प्रोबेबल सर्किट लिस्टमा आयो कि आएन। अनि ब्रोकरको पनि ब्रोकरभित्र फेरि तपाईँले अब यहाँ इच कम्पनीलाई मात्र हेरे भयो क्या, बुझ्नुभयो नि। अब ब्रोकरभित्र ब्रोकर एनालिटिक्स भयो, ब्रोकर एनालिटिक्स प्रो भयो हैन। अनि ब्रोकर इन्ट्राडे, इन्ट्राडेमा पनि कहाँनिर कसरी यहाँनिर क्लिक गर्नुभयो भने कहाँनिर कुन टाइममा कति किता कसरी बाई भइरहेछ भन्ने कुराहरू यहाँ देखाउँछ। एकुमुलेसन डिस्ट्रिब्युसन हेर्न सक्यो, लेभल अलर्ट यो कम्पनीमा चाहिँ टेक्निकल इन्डिकेटरहरूमा चाहिँ कुनै रिफ्लेक्सन देखेको छ भने यहाँ आउँछ। जस्तो MACD signal line close below zero भनेर आयो, यो 9/26 हिजो नै आएको रहेछ हैन। विभिन्न डेटमा आएको भ्यालुहरू यहाँ आउँछ, आवरलीको आउँछ, विकलीको आउँछ। यो प्राइस एक्सनहरूमा पनि आवरली विकली आइरहेको हुन्छ हैन। अब फन्डामेन्टल हेर्नु पर्यो यहीँ हुन्छ, अनि क्वार्टर रिपोर्टहरू हेर्नु पर्यो यहीँ हुन्छ है। अनि त्यसपछि फ्लोर सिट, फ्लोर सिटमा मेनली हेरिने भनेको एभरेज प्राइस हो, यो लाइफ टाइममा पनि एभरेज प्राइस यहाँ आइरहेको हुन्छ हैन। अनि त्यसपछि अब डिभिडेन्ड अनाउन्समेन्टहरूदेखि लिएर एउटै ठाउँमा के हुन्छ भन्दाखेरि तपाईँले भेट्नुहुन्छ। र सेम कुरो चाहिँ तपाईँले सपोज यहाँ चार्टमा जानुभयो भने पनि यहाँनिर my signal भन्ने अप्सन छ, यसलाई अलिकति ठुलो पार्न पनि सक्नुहुन्छ यसरी। र यहाँबाट पनि चार्टसहित यसरी हेर्न सक्नुहुन्छ है त। अनि एकदम इफेक्टिभ भयो। त्यसपछि चाहिँ आफ्नो कम्पनीहरूको हैन, अब ब्रोकर प्रोमा हेर्ने कि ब्रोकरमा हेर्ने कि बल्क ट्रान्जेक्सनमा हेर्ने कि लेभल अलर्टमा हेर्ने हैन, यहाँ चार्टबाट हेरे पनि भयो, यहाँ बेसिक इन्फो गरेर यसको डिटेल यहाँबाट हेरे पनि भयो हैन। अब यही कुराहरू छ है। यसरी चाहिँ आफ्नो जुन वाच लिस्ट, अनि तपाईँले यहाँ अघि जुन राख्नुभयो, अघि कुनको चाहिँ राखेँ मैले, यसको राखेँ, यसको चाहिँ मैले के राखेँ, बाई टार्गेट राखेँ नि हैन, यत्तिकै ऱ्यान्डमली राखेको। यो बाई टार्गेट मिट हुने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ, अनि सेल टार्गेट मिट हुने बित्तिकै पनि तपाईँलाई रियल टाइममा लाइभ टाइममै नोटिफिकेसन आउँछ। र यसरी चाहिँ आफ्नो वाच लिस्टलाई चाहिँ इफेक्टिभ तरिकाले चाहिँ ट्र्याक गर्न सकिन्छ। यी विभिन्न कुराहरू, ब्रोकर, तपाईँको अनाउन्समेन्ट हैन, अनि त्यसपछि त्यसको basic information, accumulation, distribution, circuit setup, यी विभिन्न लगाएर चाहिँ तपाईँले लाइफ टाइममा हेर्न सक्नुहुन्छ।